अब यो साधना गर्दै गर्दै जब तिमी अन्तर्यात्रातिर अन्तरतिर जुन फर्किन्छौ संसारबाट आफूतिर भन्दाखेरि अनि बीचमा घट्ने संन्यास, ओशोले दिएको देशना ध्यान र प्रेम, अगर यो दुईटा बाटो हामीले अगर गऱ्यो भने यो जगतबाट युद्ध विदा हुन्छ। संन्यास भनेको अब उसलाई के भने अब हिँड्यो आफ्नो यात्रामा, अन्तर्यात्रामा, सत्यको खोजमा, स्वयंको खोजमा। पहिले त स्वयंलाई खोज्नु पर्यो। समस्या अगर यसरी हेर्ने हो भने समस्या मैले नै उत्पन्न गरेको छ भने समस्याको समाधान पनि मैले नै गर्न सक्छु भन्ने थाहा हुन्छ उसलाई। अब तरिका, पहिले समस्या ल्याउने तरिका, अब त्यो समस्याबाट मुक्त हुने तरिका उसले बुझ्छ, खोज्छ। ओशोले दिएको देशना पूर्णता छ। गुरुको र तपाईँको भित्रमा अरू कसैको जरुरत छैन। ओशो आउने बित्तिकै यो पृथ्वी धन्यवाद छ, हामी सबै धन्यभागी छौँ, उहाँ अनुयायी भएर छौँ। हामी चाहन्छौँ कि जम्मै जतिजना व्यक्तिहरू हुनुहुन्छ जो सत्यको मार्गमा हिँड्नु भएको छ, उहाँहरूले चाहिँ ओशोलाई सुनेर, बुझेर, सम्झेर आफ्नो यात्रालाई चाहिँ सुगम बनाउनु पर्ने हो। जबसम्म गुरुले चाहिँ तपाईँलाई सत्य परमात्मासँग स्वयंसँग मिलाइदिँदैन तबसम्म गुरुको जरुरत त रहिरहेको छ नि। र यो कुरा चाहिँ तपाईँले भित्र साधकले भित्र जाँदा जाँदै थाहा हुन्छ उसलाई। हामी एक्लै छँदै छैनौँ, भित्र ठुलो भिड छ, ठुलो बजार छ हाम्रो भित्र, विचारौँको, अतीतको, भविष्यको धेरै संस्कारहरूको सबै छ। फेरि मैले सुन्ने चित्त जुन जन्मबाट लिएर आएको छु त्यो चित्ततामा जानु पर्यो, त्यो अवस्थामा जानु पर्यो, त्यो निर्दोषतामा जानु पर्यो, अनि मात्रै यात्रा। एउटा अवस्थामा पुगिसकेपछि सबै साधकले भनेनन्, गुरुलाई पनि छोडेर चाहिँ परमात्मातिर छलाङ लगाउनु पर्यो। गुरु र शिष्यको बिचमा त लेनदेन त केही पनि छैन। गुरुले दिएकै नै दिएको छ, दिएको नै दिएकै छ। जति जति तपाईँ भित्र जाँदै जानुहुन्छ, जति जति हामी भित्र जाँदै जान्छौँ, त्यति नै त्यति हामीले गुरुबाट पाइरहेको हुन्छ। ध्यानले चाहिँ अन्तरभित्र तिम्रो भित्रमा शून्यता र शान्ति र बोधको जन्म होस् र बाहिरतिर चाहिँ अभिव्यक्तिमा चाहिँ प्रेम होस्। ध्यान भनेको विधि होइन क्या, विधिले होइन, विधि त सुरुवात हो। ध्यान भनेको चाहिँ त आफ्नो स्वयंको प्रति अवेरनेस, जागरुकता हो। तिमी मनुष्य भएर जन्मेछौ भने देवत्वको लागि आएको, परमात्मा मोक्षको लागि आएको, तिमी यहाँ नअड्क, तिमी अब पछाडि फर्किनै सक्दैनौ। अन्तर्यात्रा भित्रको अवस्थालाई चाहिँ बनाउनुपर्छ। सबभन्दा ठुलो बनाउने भनेको भित्रको वातावरण, स्वयंको वातावरण।
बाहिरको भन्दा पनि।
ध्यान गर्दै जानुभयो भने बिस्तारै बिस्तारै तपाईँले के छ भने मौन हुनुपर्छ। साधकको लागि, सत्यमा हिँड्ने व्यक्तिहरूको लागि जब स्वयंभित्र मौन भएर बस्न सक्यो, त्यो व्यक्तिले सत्यको प्रतीति गर्यो, जान्यो, बाटै त्यही हो। त्यसले गर्दाखेरि हामीहरूको जम्मा समस्त ध्यानको विधिहरू या जो धर्मको सुरुवातै त मौनबाटै छ नि त। बुद्ध पुरुष आउने बित्तिकै के हुन्छ भने अतीतको सबै कुरो छोडेर शुद्धता लिएर आएर चाहिँ प्रत्येक मनुष्यलाई तिमी परमात्मा हो, तिमी आत्मा हो, तिमी स्वयंलाई जान भनेर दिएको हुन्छ।
हजुर नमस्कार। सत्सङ्ग श्रृङ्खलाको एक नयाँ एपिसोडमा सबैजनालाई स्वागत छ। हामी आज ओशो तथागत ध्यान केन्द्र सलौलीमा छौँ र हाम्रो साथमा हुनुहुन्छ स्वामी ज्ञान साहिल। स्वामीजी, हजुरलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी ओशो, अध्यात्म र साधनाको विषयमा स्वामीसँग केही प्रश्नहरू गर्नेछौँ। स्वामीजी, यस जगतमा बुद्ध पुरुषहरूको श्रृङ्खलामा ओशोको देशनाले किन महत्त्व राखेको छ?
यो जगतमा बुद्ध पुरुषहरूको देशनाले नै महत्त्व राखेको छ, अरूको देशना त देशना नै छैन। बुद्ध पुरुषको श्रृङ्खलामा चाहिँ ओशो भनेको चाहिँ अहिलेको युगको, अहिलेको वर्तमान समयको लागि र अतीतमा जतिजना बुद्ध पुरुषहरू हुन् सबैको लागि ओशो एउटा नयाँ देशना लिएर आउनुभएको थियो, उहाँले आउनुभएको छ। उहाँ आएपछि यो जगत धन्य भएको छ। उहाँ आइसकेपछि यो धर्मले एउटा नयाँ उचाइ लिएको छ र समस्त बुद्ध पुरुषहरूको जुन देशनाहरू जुन उहाँको समयमा जुन उचाइ लिएको थियो, बिचमा गएर जुन त्यसमा मिसिए धेरै कुराहरू, साधकहरूलाई, सत्यमा हिँड्नेहरूलाई जुन अप्ठ्यारो बनाएको थियो, सत्य त्यो उहाँको चाहिँ वाणी, उहाँको चाहिँ प्युरिटी, शुद्धता पाएका थिएनन्। ओशो आउनु भएर उहाँ समस्त बुद्ध पुरुषलाई फेरि नयाँ बनाएर जानुभएको छ। र ओशोले एउटा कुरा राम्रो के भनिदिनु भएको छ भने म आइसकेपछि ती जम्मै बुद्ध पुरुषहरूको जुन देशनाहरूलाई चाहिँ उजागर गर्नु, किन एउटा बुद्धले नै एउटा बुद्ध पुरुषको देशनालाई उजागर गर्न सक्छ। जसलाई आफ्नो बारेमै थाहा छैन, सत्यकै बारेमा थाहा छैन, उसले अरूको के उजागर गर्न सक्छ। यो पृथ्वीमा ओशो भन्नुहुन्छ बार बार त्यस्ता बुद्ध पुरुषहरू प्रकृतिले, परमात्माले पठाइराखेका हुन्छन्, त्यो कि जुन अरू व्यक्तिहरू जुन यात्रामा सत्यको तर्फबाट परमात्मा खोजतिर, सत्यको खोजतिर, आनन्दको खोजतिर हिँड्ने व्यक्तिहरूलाई चाहिँ मार्गदर्शन पाओस् भनेर। अनि उहाँ त्यसमा चाहिँ त्यो कडीको चाहिँ सर्वाधिक महत्त्वपूर्ण कडी ओशो हुनुहुन्छ। र ओशो आइसकेपछि हामीले ओशोले के भन्नुभएको थियो भने मैले समस्त बुद्ध पुरुषको बारेमा बोल्नुको मतलब उहाँहरूको पछि लागेर हिँड्नेहरू जुन छन् उनीहरूलाई पनि शुद्धता पायो र उनीहरू अझै राम्ररी जुन यात्रा नभइरहेकोलाई पनि उहाँहरूको यात्रा चाहिँ सुगम हुने भयो भनेर हामीले सुने पढ्छौँ नि हामी बुद्धको बारेमा, लाओत्सेको बारेमा, कृष्ण भगवानको बारेमा, समस्त सन्तहरूको बारेमा जुन ओशोले भन्नुभएको छ। अब जुनले उहाँको चाहिँ शिष्य भएर अनुयायी भएर चाहिँ हिँडिरहेको व्यक्तिलाई त कत्रो ठुलो काम भएछ।
हजुर।
जुन कुरो हिजो बुझ्नु भएको थिएन उहाँहरूले, धेरै नदीहरू मिश्रेर जुन नदीलाई दूषित बनाएको थियो, आज उहाँले सफा गरिदिनु भएको छ, बुझ्नलाई सजिलो भएको छ।
हजुर।
त्यसले ओशो भनेको यो बुद्ध पुरुषको श्रृङ्खलामा चाहिँ अहिलेको लागि सर्वाधिक महत्त्वपूर्ण र आउने ओशो बार बार भन्नुहुन्छ, आउने समयमा पुनः पुनः फेरि यो देशनामा पनि केही भयो भने फेरि अर्को बुद्ध पुरुष ल्याएर त्यसलाई फेरि सफा भने, तर गरेको कसको लागि भने तपाईँ हामी सबैको लागि, साधकको लागि, सत्यमा हिँड्ने व्यक्तिहरूको लागि धेरै महत्त्वपूर्ण छ ओशोको देशना। र ओशो आफैमा पूर्ण हुनुहुन्छ, जस्तै कि भगवान् बुद्ध हुनुहुन्थ्यो, कृष्ण हुनुहुन्थ्यो, सुमो बुद्ध पुरुष भनेकै पूर्णता हो नि त। ओशो आउने बित्तिकै ओशो नै पूर्णता लिएर आउनु भएको छ। उहाँको देशनामा हिँड्ने हामी, जब उहाँलाई मानेर हिँड्ने मान्छेले चाहिँ उहाँको पूर्णतामा हिँड्नुपर्छ। अहिले एकछिन अगाडि मासँग मेरो कुरा तर हुँदै थियो कि भगवान्को जे उहाँले दिनुभएको पूर्णताको लागि दिएको बाटोहरू, विधिहरू छन्, उहाँले दिएको देशनाहरू छन्, त्यो विधिको त्यहाँ कहाँसम्मको लागि काम गर्छ, के के गरेर जाने हो, कसरी जाने हो भने त्यसको चाहिँ पूर्णता राख भनेर भन्नुभएको छ।
हजुर।
र हामीहरू चाहिँ के छ भने अधिकांश उहाँको चाहिँ देशना लिएर हिँड्ने, आफूमा प्रयोग गर्नेहरूले चाहिँ सक्दो उहाँको देशनामा चाहिँ पूर्णता राखेर चाहिँ त्यो देशनाको गहराई, त्यो देशनाले दिएको विधिले दिएको विधि हेर्न त सानो देखिन्छ, तर त्यसमा ठुलो गहराई छ। एउटा विधिले मात्र पनि मनुष्यलाई चाहिँ सत्यतिर पुगाइदिन सक्छ भनेर भगवान् बुद्धहरूले या ओशोहरूले दिनुभएको विधि हो त्यो। बुद्ध पुरुषले के भन्छ भने एउटा विधि पनि अगर पूर्णतामा गऱ्यो भने काफी हुन्छ भन्नुहुन्छ, हैन? तर उहाँले दिएको विधिमा जतिदेखि हामीले चाहिँ शुद्धता र पूर्णता राखेर गर्न सक्यो भने त्यसमा हामीले डेप्थ देख्छौँ, गहराई देख्छौँ, र त्यसको अझै अझै आयामहरू, भित्रको आयामहरू खुल्दै खुल्दै जान्छ। त्यसले गर्दा ओशोले दिएको देशना पूर्णता छ र हर बुद्ध पुरुष आउँदाखेरि पूर्ण दिएर जानुहुन्छ।
हजुर।
अब के छ भने अहिले जुन भन्नुभयो नि पहिलेका बुद्ध पुरुषहरू अहिलेको ओशोलाई भन्नु, बुद्ध पुरुषले दिएको देशना महत्त्वपूर्ण हुन्छ क्या,
ओके।
त्यससँग चाहिँ खेलवाड गर्नु हुँदैन। किनभने देशना अगर खेलवाड गर्नुभयो भने त तपाईँले उहाँलाई नै हटाइदिनु भयो क्या।
हो।
किनभने उहाँ त अब आउनुभयो, जानुभयो, व्याप्त हुनुभयो संसारमा, तर उहाँ रहने उहाँको देशना हो नि। उहाँले दिएको कुराहरू अनुभव गरेको देशना भनेको उहाँले जानेको बुझेको कुराहरू हाम्रो अगाडि राखिदिनु भएको छ।
हजुर।
अब त्यो कुरालाई चाहिँ हामीले के गर्नु भने त्यसरी नै उहाँले जसरी उहाँले जान्नुभयो बुझ्नुभयो, जुन बाटो गरेर जानुभयो त्यो बाटो हामीलाई बताइदिनु भएको छ, त्यो बाटोबाट हामीले हिँड्ने हो। त्यसले गर्दा उहाँको देशनालाई, उहाँको विधिहरूलाई, उहाँका दिएका चिजहरूलाई कति गहिरोसम्म लैजान सकिन्छ, कतिसम्म खोज गर्न सकिन्छ, यो अनन्त छ खोज यसको। साधकले चाहिँ यो बाटोमा अहिले वर्तमानमा चाहिँ ओशो सर्वाधिक महत्त्वपूर्ण, किनभने जो पनि बुद्ध पुरुष समयमा आउनुहुन्छ, जुन समयमा आउनुहुन्छ त्यो समयमा उहाँ बुद्ध पुरुष महत्त्वपूर्ण हुनुहुन्छ, किनभने पहिलेका चिजहरूमा धेरै कुरो मिश्रित भइसकेका हुन्छ। अहिलेको लागि चाहिँ ओशोभन्दा महत्त्वपूर्ण अहिले अरू कोही पनि छैन, जागृत पुरुषमा भनेको हैन। त्यसले गर्दाखेरि अहिले जति लाभ लिन सक्छौँ हामी, जति हामीले त्यसको प्रयोग गर्न सक्छौँ, उहाँले भनेको मार्गदर्शन, उहाँले दिएको देशनामा हिँड्न सक्छौँ, त्यति नै यो जगतलाई लाभ हुनेछ। उहाँले कति राम्रो कुराहरू भन्नुभएको छ। अतीतका कुराहरूले चाहिँ अतीतका चिजहरू सम्प्रदाय हुँदै गए, मिश्रित हुँदै गयो, सम्प्रदायको रूप लिँदै गयो, धर्महरू एक आपसमा बाँडेर गए।
हजुर।
बुद्ध पुरुष आउने बित्तिकै के हुन्छ भने अतीतको सबै कुरो छोडेर शुद्धता लिएर आएर चाहिँ प्रत्येक मनुष्यलाई तिमी परमात्मा हो, तिमी आत्मा हो, तिमी स्वयंलाई जान भनेर दिएको हुन्छ, हैन?
हजुर।
र ओशोले के भन्नुभएको छ भने ओशोसँग एउटा नयाँ धर्मको सुरुवात भएको छ, नयाँ युगको सुरुवात भएको छ। ओशोले के भन्नुभएको छ भने अहिलेसम्मको धर्ममा चाहिँ एकाङ्गिक धर्म थियो, स्त्रीको एउटा धर्म थियो, पुरुषको एउटा धर्म थियो, ध्यान र प्रेम दुईतिर गएको थियो। ओशोले के भन्नुभएको छ, एउटा पहिलोचोटि उहाँसँग आउँदाखेरि ध्यान र प्रेम दुइटै जोडिएको छ। ओशोले दुइटैलाई, स्त्री पुरुष दुइटैलाई छुट्याउँदै छुट्याउँदै एउटैमा ल्याइदिनु भएको छ, ध्यान र प्रेम दुइटै लिएर दिनु भन्नुभएको छ। ओशो के भन्नुभएको छ, ध्यानले चाहिँ अन्तरभित्र तिम्रो भित्रमा शून्यता र शान्ति र बोधको जन्म होस् र बाहिरतिर चाहिँ अभिव्यक्तिमा चाहिँ प्रेम होस्।
होइन, बाहिर जगतमा प्रेम होस्। ओशो भन्नु चाहिँ जति बाँड्न सक्यो, जति प्रेम बाँड्न सक्यो, जति मनुष्यसँग, प्राणीसँग, जीवन्ततासँग गर्न सक्यो त्यति गर्नु। त्यो गरेर के हुन्छ भने पुरा मनुष्य जाति आनन्दित हुन्छन्, यो युद्ध रोकिन्छ, बेमनुष्यता रोकिन्छन्, यी जो कल्ट्समा जानेहरू चाहिँ त्यो रोकिन्छ। किनभने ध्यान र प्रेममा त कुनै विरोध छैन नि। कुनै धर्ममा पनि जानु प्रेमको विरोध छ? छैन त। कुनै धर्ममा पनि जानु ध्यानको विरोध छ? साधनाको विरोध त छैन। तर अरू धेरै कुरोमा विरोध छ नि। त भन्नु चाहिँ यस्तो कुरो गर जहाँमा विरोध छैन र समस्त जगतलाई जोड्न सकौँ, समस्त प्राणीलाई, समस्तलाई जोड्न सकौँ। ओशोले दिएको देशना ध्यान र प्रेम, अगर यो दुईटा बाटो हामीले अगर गऱ्यो भने यो जगतबाट युद्ध विदा हुन्छ। अहिले भने हामी के छ भने पुरा युद्धको कगारमा छौँ। किनभने मनुष्य ध्यान र प्रेमबाट अलग अलग भएर चाहिँ एक अर्कालाई जोड्न नसकेर यति ठुलो चाहिँ कलहको वातावरण बनाएको छ। एकपछि ईर्ष्या, द्वेष, हिंसा, होइन, यो सब दमनहरू बनिरहेछ। यसलाई चाहिँ मेटाउने तरिका छ ओशो। ओशो आउने बित्तिकै यो पृथ्वी धन्यवाद छ। हामी सबै धन्यभागी छौँ, उहाँको अनुयायी भएर छौँ। हामी चाहन्छौँ कि जम्मै जतिजना व्यक्तिहरू हुनुहुन्छ जो सत्यको मार्गमा हिँड्नु भएको छ, उहाँहरूले चाहिँ ओशोलाई सुनेर, बुझेर, सम्झेर आफ्नो यात्रालाई चाहिँ सुगम बनाउनु पर्ने हो। जटिलता बनाउनु भएन, सम्प्रदाय हुने अन्धा हुनु भएन, आँखै बन्द गरेर हिँड्नु चाहिँ भएन, आँखा खोलेर चाहिँ हिँड्नु पर्यो। र आँखा खोल्छ ध्यानले, र समस्त जगतमा चाहिँ करुणा प्रेम बाँड्छ प्रेमले, दया, करुणा, होइन, प्रेम। त प्रेम भनेको कस्तो छ भन्दाखेरि एक अर्काप्रतिको चाहिँ लेनदेन, एक अर्काप्रतिको चाहिँ उपस्थिति, एक अर्काप्रतिको त सम्मान, एक अर्कालाई आफूले चाहिँ आफूभन्दा श्रेष्ठ मान्ने। त्यसले गर्दा ओशो आएदेखि चाहिँ पुरा धन्य भयो यो पृथ्वी। अनि हामी एकदमै चाहन्छौँ कि यो पृथ्वीको समस्त मनुष्यले त्यो धन्यता पाउन्, ओशोको देशना पाउन्। ओशोले भन्नुभएको छ कि मलाई मेरो साहित्यलाई, मेरो शब्दलाई चाहिँ संसारको कुना कुनामा पुगाइदियो। मैले दिएको जुन ध्यान विधिहरू छन् त्यसमा चाहिँ तिमी आफ्नो मनका सारा क्रियाकलापहरू, सारा बेमनुष्यताहरू, ईर्ष्या, द्वेष, हिंसा सब समर्पित गरिदियो मलाई, तिमी शुद्ध हो, शुद्ध हो र जाऊ। यस्तो गुरु पाउनुहुन्छ जसले आफूलाई मित्र भन्नुभएको छ, जसले मलाई के अरे हामी सबैलाई तिमीले जरुरत महसुस गऱ्यो भने बोलाऊ, म उपस्थित हुन्छ भन्नुहुन्छ। जसले चाहिँ तपाईँले हामीलाई हाम्रो रोग पत्ता लगाउनु भएको छ, हाम्रो रोग के हो? हाम्रो रोग छ मन, विचार, कामना, चाहना। यी जुन जति हामीले अहिलेको मनुष्यको जुन वर्तमान वैज्ञानिक युगको मनुष्यको चाहिँ समस्या के छ भने मस्तिष्क समस्या, भित्र यत्रो कोलाहल छ कि एकछिन हामी शान्त भएर चाहिँ स्वयंलाई बस्ने हेर्नै सक्दैनौँ। अनि उहाँले राम्रो पद्धति दिनुभएको छ, रेचन गर, केथार्सिस गर, मनमा भएका सबै कुरा फाल, निर्भार हो, त्यो निर्भारतामा चाहिँ स्वयंको सत्य खोज्नतिर जाऊ। किनभने प्रत्येकले स्वयंको भित्रको सत्य स्वयं खोज्नुपर्छ। बाटो बताइदिनु भयो, तरिका बताइदिनु भएको छ, आफ्नो खोज्नुहोस्। र साधकले बिस्तारै बिस्तारै खोज्दै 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 जाँदा सबै कुरो पन्छाउँदै पन्छाउँदै अन्ततः स्वयंलाई भेट्न थाल्छ। त्यसपछि परमात्माको ग्रेस।
हजुर, साधक भन्नुभयो नि हजुरले, अब यो साधक चाहिँ परिपक्व साधक चाहिँ कसलाई मानिन्छ?
यो कुरा बुझ्यो कि म हिँडेको कता हो। साधना पनि गरिरहेछ, संसारमा छु र संसारिक पनि छु र साधना पनि गरिरहेको छु, संसारको काम पनि गरिरहेको छु भन्दाखेरि संन्यास हामीले लिएको छौँ। तर साधक भनेको के छ भने उसलाई यो थाहा छ कि म हिँडेको कता हो। मैले जुन बुद्ध पुरुषको कुरा सुने, मैले ओशोलाई सुने या बुद्ध पुरुषहरूको कुरा सुने, त उनीहरूले भनेको कता हो यात्रा, अन्तर्यात्रा, भित्रको तर गएको। साधकले के गर्छ भने त सिद्धिताको खोजतिर लाग्छ नि, सत्यको खोजतिर लाग्छ, होइन? अब यसमा पूर्णता साधक भन्ने के छ भने जसले जति ज्यादा यस विषयमा प्रयोग गर्यो, समाजलाई विकसित गरायो, आफू गयो, अनि ऊ जति जति भित्र अन्तर्यात्रातिर चाहिँ अग्रसर हुँदै गयो हुँदै गयो भने उसको चाहिँ साधना बढ्दै जाने, साधक हुँदै जाने। प्रयोग बिना त साधक हुन सक्दैन नि। पहिले त संन्यास लियो अनि अब साधक बन्नु पर्यो। अब त्यो साधना गर्दै गर्दै ओशो के भन्नुहुन्छ भने पहिले मैले तिमीलाई संन्यास दिएँ, संन्यास पहिलेको संन्यास दिएको भनेको अब साधनाको सुरुवात हो। अब यो साधना गर्दै गर्दै जब तिमी अन्तर्यात्रातिर अन्तरतिर जुन फर्किन्छौ संसारबाट आफूतिर भन्दाखेरि अनि बिचमा घट्ने संन्यास।
संन्यास भनेको अब उसलाई के भने अब हिँड्यो आफ्नो यात्रामा, अन्तर्यात्रामा, सत्यको खोजमा, स्वयंको खोजमा। पहिले त स्वयंलाई खोज्नु पर्यो। सत्य त कसरी खोज्ने, पहिले त स्वयं खोज्नु पर्यो। सत्य के हो थाहा पनि छैन, तर पहिले त स्वयंलाई खोज्नु पर्यो, बाटो दिनुभएको छ। अनि त्यो साधकको काम चाहिँ साधनाबाट, प्रयोगबाट, दिएको ध्यानको विधिहरूबाट द्वारा गर्दै गर्दै जाँदा अब यसमा यो बताउन सकिँदैन कि को पूर्णता को अपूर्णता भन्न सकिँदैन। तपाईँ अहिले ध्यान गर्दै हुनुहुन्छ, एकैछिनमा तपाईँको भित्रमा आयो कि म अब खोजै लागेको छ भने म पूर्ण रूपले यसमा खोजैमा लगाइदिउँ न आफूलाई भनेर तपाईँले एकछिनमै मोक्षमा जान सक्नुहुन्छ। र एकछिनमै गएर अगर तपाईँले यो सब बाहिर छोडेर जानु भने एकछिनमै तपाईँ गहिरो साधनामा परिवेश भइहाल्यो भने एकछिनपछि फेरि तपाईँको मनले तपाईँलाई साधनाबाट बाहिर निकालिदियो भने फेरि तपाईँ अधुरो भइजानुहुन्छ। यसरी यो हाइड्री छुट्याउन सकिँदैन, को गहिरो साधक कोही नगहिरो साधक चाहिँ भन्न सकिँदैन।
हजुर।
प्रत्येक व्यक्ति साधना गर्दै जाँदा केही क्षण आउँछ, त्यसमा गहराई पनि आउँछ, केही क्षणमा आउँदाखेरि एउटा उथलापन पनि आउँछ। तर उसलाई एउटा जडो थाहा हुन्छ कि जाने कता हो, यात्रा कता हो, अन्तर्यात्रा, भित्रको यात्रा।
त्यो अन्तर्यात्रामा हिँडेको साधकहरूलाई विभिन्न किसिमको बाधा व्यवधान, अब्सटेकल्सहरू आइरहन्छ, जस्तै शारीरिक, मानसिक, भावनात्मक, भौतिक। यसमा के छ गाइडलाइन्स ओशोको?
ओशो भन्नुहुन्छ समस्या अनेक हुनसक्छ, तर समाधान एउटै छ, ध्यान।
ध्यान।
ध्यान भनेकै विचारबाट मुक्तिता, ध्यान भनेकै भित्र गएर चाहिँ आफ्नो देहलाई पनि हेर्ने, देहमा भएका देह दुःख दर्दहरूलाई पनि छ त, यो त छ, तर हेर्ने दूरी चाहिँ हामीलाई छैन। हामीले दूरी गर्नु पर्यो, हामी दूरी गर्छौँ त्यो। अनि ओशो के भन्छ, त्यो दूरी गर्ने बित्तिकै समस्याको समाधान छ।
ओके।
मनको दूरी हुने बित्तिकै समस्याको समाधान छ। ओशो के भन्छ भने शारीरिक होस्, आर्थिक होस्, जुन पनि समस्या होस्, समस्या अनेक हुनसक्छ, तर समाधान एउटै छ, ध्यान।
ध्यान।
जब बुद्ध पुरुषले भन्नुहुन्छ कि समस्याको समाधान ध्यान एउटै छ भने हामीले प्रयोग त गर्नु पर्यो नि त। ध्यान भनेको विधि होइन क्या, विधिले होइन, विधि त सुरुवात हो। ध्यान भनेको चाहिँ त आफ्नो स्वयंको प्रति अवेरनेस हो, जागरुकता हो। तपाईँ यो हेर्नुहोस् कि यो देहमा जुन भइरहेछ घटना, पीडाहरू आइरहेछ, सब आइरहेछ, कि एक्चुअली म पीडा नै हुँ कि यो पीडाभन्दा पृथकता पनि मेरो के सत्ता छ। मनमै आइरहेको छन् वापो यो सब चिज समस्या आइरहेछ नि, त्यो समस्यालाई चाहिँ चुपचाप भित्र बसेर हेर्नुहोस् कि यो समस्या एक्चुअली हो कि होइन। समस्यालाई अगर भर आँखा देख्यो भने त समस्याको समाधान भयो नि त। ओशो के भन्छ नि, समस्यालाई भर अगर तिमीले गहराइले चाहिँ पूर्ण आँखाले हेऱ्यौ, पूर्णताले हेऱ्यौ भने अगर वो त्यो समस्यासँग समाधान भइहाल्छ। अगर पूर्ण समस्या कुनै एउटा जटिल समस्या, जडोपूर्ण समस्या छ भने त्यसको निदान चाहिँ हामीले खोज्छौँ। अधिकांश समस्या त हाम्रो चाहिँ समस्या हुँदैन, तर हामीले समस्या मानेर हिँडेका हुन्छौँ। ओशो भन्नुहुन्छ त्यसले गर्दाखेरि पहिले त देख कि तिम्रो समस्या जडको छ कि छैन, भित्र त जाऊ। अगर जडवाला समस्या छ, जडै छ भने पनि जडलाई काट्न सकिन्छ। जस्तै भन्नुहुन्छ नि दुःख छ त दुःखको कारण होला, दुःख थाहा भएपछि त्यसको उपायको मुक्त स्थिति पनि छ भन्नुहुन्छ। ओशोले पनि त्यही भनिरहनु भएको छ। भन्दाखेरि साधकले त साधना सुरु गरिसकेपछि त यी सब कुरा उसको जीवनमा आउँदैन, पहिले चाहिँ संसारिकलाई चाहिँ आएको हुन्छ। अगर तपाईँले भन्नु नि साधनाको साधकको भन्दा अगर ध्यान गर्ने सन्यासीले चाहिँ वाकई अलिकति पनि आफूलाई समय दिएर ध्यानमा बसेको छैन, उसलाई यो कुरा सबै थाहा हुन्छ र उसले उसैले गर्दाखेरि समस्या आएको हुन्छ, उसैले गर्दा पन्छिन्छ भन्ने पनि थाहा हुन्छ उसलाई। किन समस्या अरूले दिएको भए त समाधान त उसैले दिन्थ्यो नि, त हामी त बडा परतन्त्र हुन्थ्यौँ, हामीले त मुस्किलमा पर्थ्यो।
ओके।
समस्या अगर यसरी हेर्ने हो भने समस्या मैले नै उत्पन्न गरेको छ भने समस्याको समाधान पनि मैले नै गर्न सक्छु भन्ने थाहा हुन्छ उसलाई। अब तरिका, पहिले समस्या ल्याउने तरिका, अब त्यो समस्याबाट मुक्त हुने तरिका उसले बुझ्छ, खोज्छ। त्यो बुद्ध पुरुषको वाणीमा, बुद्ध पुरुषको देशनामा, बुद्ध पुरुषले दिएको विधिमा छ त्यो औषधि। त्यसले गर्दाखेरि मेरो देखे चाहिँ साधक र ध्यान सन्यासीहरू अगर साधनामा जगतमा जोडेको छ भने उसलाई सबै थाहा हुन्छ कि समस्याको जड को हो भनेर
यदि ऊ साधक हो भने।
हो। र त्यसै सन्यासी भएर हिँडेको छ र अरूमाथि नै रहेछ, अरूले नै उद्धार गरिदिन्छ, अरूले नै समस्या दिएका छन्, अरूले नै मेरो गर्छ भने त्यो त फेरि उसको लागि त केही उपाय छैन। उसको मनोगत उपाय खोजिरहेको हुन्छ, भट्किरहेको हुन्छ। तर एक्चुअलीमा साधक र सन्यासी छ र उसले साधना गरेको छ भने उसलाई यो समस्याको समाधान, किनभने दूर जाने नै छैन, बाहिरको कुरै छैन। यहाँ त स्वयंको आफ्नो अन्तर्यात्रा छ, स्वयं तपाईँ हुनुहुन्छ र तपाईँको भित्र बसेको तपाईँको जुन पहिचान छ, तपाईँ जो हुनुहुन्छ, जो हुनु छ तपाईँको भित्र, जुन कि यो सब विचार मनहरूबाट पनि टाढा, त्यो अवस्था त तपाईँले खोज्दाखेरि त समस्याको समाधान खोजियो नि। तर बाहिर अगर तपाईँले कसैले दिन्छ, कसैले मलाई पार उतार दिन्छ या कसैले मलाई केही गर्छ भन्नुभयो भने त्यो समस्या चाहिँ रहिरहेको छ।
मेडिटेसनको निर्विचार चित्तदशा, पहिले विचारप्रतिको साक्षी, देहाती देहको साक्षी, गवाह, निष्पक्षता। त्यो केही घन्टा केही क्षण दिएर बिस्तारै बिस्तारै चाहिँ 24 घन्टे त्यो चित्तदशा चाहिँ ल्याउनु पर्यो।
अनि जस्तो ध्यान साधनाका लागि स्वामीजी कस्तो वातावरणको चाहिँ आवश्यकता पर्छ अथवा सहायक बन्छ, कस्तो खालको वातावरण?
के छ भने माझी, अब यो ध्यान साधना भनेको चाहिँ बुद्ध पुरुषहरूले दिएको देशना चाहिँ समस्त जगतलाई हो,
हजुर।
समस्त जगतको प्राणीलाई हो। अब उनीहरू जो अवस्थामा बसेका छन्, जस्तो वातावरणमा बसेका छन्, त्यही वातावरणमा चाहिँ ध्यान गर्नु सुरुवात गर्नुपर्छ। कि त्यसलाई वातावरणले, बाहिरको वातावरणले प्रभाव र अप्रभाव पार्ने होइन। तपाईँ याद गर्नुहोला, धेरैजना चाहिँ यस्तो पद्धतिहरू पनि छन् कि कोलाहल भइरहेछ बजारमा, सब भइरहेछ र भित्र बसेर चाहिँ आफ्नो भित्रको शान्ति। ओशोले भन्छ बिच बजारमा ध्यान भन्नुभएको छ।
हो हो।
ओशोले कई कथा कहानीहरू भन्नुभएको छ। त्यसले गर्दा के छ, साधना गर्ने व्यक्ति हो भने पहिले उसले साधना सुरु गरेपछि उसले आफ्नै एरियालाई चाहिँ, आफ्नै बसेको एरियालाई चाहिँ आफ्नो अनुकूल बनाउँछ, आफ्नो ढङ्गको बनाउँछ वातावरणलाई, हैन? र ऊ त्यहीँ गएर ध्यान गर्छ। अनि फेरि त्यहाँबाट ध्यानको स्थिति राम्रो हुँदै गएपछि वातावरण पनि बदलिँदै जान्छ, अनि वातावरणले सहयोग पनि गर्छ उसलाई, अनि उसले आफ्नो किसिमको ध्यानको लागि चाहिँ वातावरण निर्माण पनि गरेको हुन्छ र निर्माण भएको वातावरणमा गएर साधना पनि गरेको हुन्छ। तर अन्त त फर्केर त उसले आफै लिएर आउनुपर्छ आफ्नै ठाउँमा। त्यसले सबभन्दा ठुलो वातावरण त आफ्नो भित्रको हृदय हो,
हजुर।
अन्तर्यात्रा, भित्रको अवस्थालाई चाहिँ बनाउनुपर्छ। सबभन्दा ठुलो बनाउने भनेको भित्रको वातावरण, स्वयंको वातावरण, अनि त्यो सँगसँगै बाहिरको वातावरण पनि बन्छ।
बाहिरको भन्दा पनि भित्रको वातावरण।
तर यो वातावरण जाऊ, फुलपत्ती लगाऊ, यो लगाऊ, आश्रम लगाऊ भन्नु त भन्दाखेरि अब त्यति व्यवस्थै गर्न सक्दैन, उसले जान्छ कसरी त ध्यानमा?
त्यही त। हो।
जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जस्तो परमात्माले गढेछ, जस्तो ठाउँमा परमात्माले राखेका छन्, यो प्रकृतिले राख्नु भएको छ तपाईँलाई, त्यही ठाउँबाट सुरुवात गर्नुहोस्। त्यही वातावरणलाई चाहिँ नाइ नभन्नु, ननकार्नुहोस्, सुरुवात चाहिँ गर्नुहोस्। अगर भित्रको स्थिति बदल्दै गयो, परमात्माको सानिध्य हुँदै गयो, स्वयंको सानिध्य हुँदै गयो भने वातावरण बदलिँदै जान्छ, आफसे आफ चेन्ज हुँदै जान्छ।
आफसे बदलिन्छ। जस्तो अब हामी भन्छौँ नि, हामी, म र मेरो, हामी र हाम्रो, यो चाहिँ कहिलेसम्म चलिरहन्छ स्वामीजी, यसको सँगसाथ चाहिँ?
अब सो के भन्नुहुन्छ भने म या मेरो भनेको चाहिँ पहिले भन्नुहुन्छ नाम रूप तिमी दुइटै होइन भन्नुहुन्छ। नाम हामीहरूलाई काम चलाउ दिएका हो कसैले बोलाउनलाई, मलाई बोलाउनु पऱ्यो भने के नामले भने नाम दिएछ। मैले समाजमा केही कुरो गरेको छु गरेको छु भने त्यो बिना नामको चाहिँ त्यो हुँदैन, पास हुँदैन, जमिन लिनु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु, त्यसको लागि नाम। तर तपाईँ नाम चाहिँ होइन भन्नुहुन्छ, होइन?
हजुर।
अनि रूप पनि होइन भन्नुहुन्छ नि। रूप पनि के त भने आमाको पेटमा हुँदाखेरिको एउटा अर्कै किसिमको रूप थियो, कतिवटा आकृति बदलेको छ, कति जानवरको रूपहरू पनि हामीले बदले होला। त्यहाँनिर हेर्दाखेरि त्यो फोटो राख्नुभयो भने त अनेक जानवरको आकृतिहरू देखिन्छन्। त्यो सबै फोटो बाहिर राख्नुभयो भने त चिन्नै सक्नुहुन्न कि म को हुँ भनेर। फेरि बाल्यकालको थियो, फेरि युवावस्था थियो, अहिले फेरि हामी वृद्धावस्थाको रूप छ। भनेपछि त यो दुइटै त हाम्रो आइडेन्टिटी जुन छ हाम्रो, यो हाम्रो होइन नि त, खोज त्यसैको लागि त हो नि।
हजुर।
त यसले के छ भने जबसम्म बुझ्नु भएको छैन तबसम्म यसले त दुःख दिएकै हुन्छ, मेरोपनले दुःख दिएको हुन्छ। संसारमा मेरोपनले दुःख दिएछ नि, मेरो म यो नामको पछाडि नि त यत्रो साह्रो उपद्रव छ नि त, हो कि होइन?
हजुर।
लडाइँ भनेको झगडा, अहङ्कार भनेको त्यो हो नि।
अहङ्कार।
शरीरको लागि लडाइँ गरेका छौँ, मनको लागि लडाइँ गरेका छौँ, हामीले मेरोपनको लागि लडाइँ गरेका छौँ। जुन दिन तपाईँ ध्यान गर्न थाल्नुहुन्छ, साधना गर्नुहुन्छ, बुद्ध पुरुषलाई सोध्न चाहनुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ ध्यानमा जानुहुन्छ, भित्र जानुहुन्छ, स्वयंमा जानुहुन्छ नि, स्वयंमा तपाईँलाई थाहा हुन्छ कि यो न काम चलाऊ, म लडाइँ गर्ने जरुरत छैन, मेरो नाम होइन रहेछ। बिस्तारै जानुभयो भने रूप पनि बिस्तारै हेर्नुहुन्छ, पछाडि फर्केर हेर्नुहुन्छ, यहाँ केही बोध त छ नि हामीलाई, एउटाले साक्षीले त हामीलाई हेरिराखेको छ नि। यो सब लडाइँ बन्द भएर जान्छ, यो शरीरको र मनको, मेरोपनको। यो जबसम्म तपाईँ भित्र जानुहुन्छ तबसम्म यो दुइटाले त दुःख, यो संसारै त्यसैले बनाए त हो नि, त्यसैको लडाइँ त हो नि, हो कि होइन? तर जबसम्म तपाईँले यो मेरो भनेर भन्नुहुन्छ, जबसम्म म देह हुँ, म मन हुँ भन्नुहुन्छ, तबसम्म चाहिँ लडाइँ सुरु नै हुन्छ, झगडा सुरु नै छ, त्यो त अहङ्कार छ त्यहाँ। जब तपाईँ जानुहुन्छ यो दुइटैभन्दा भित्र चैतन्य होस साक्षी मेरो स्वरूप हो भनेर भित्र जानुहुन्छ, हुनु भनेको योभन्दा पछाडि छ भनेर जानुहुन्छ, अनि बाहिरको लडाइँहरू बन्द हुन थाले। तर त्यससम्म जानको लागि त ध्यानै चाहियो, साधनै चाहियो, बुद्ध पुरुषको देश नै चाहियो, उसको प्रति भक्ति पूर्ण हुनु पर्यो, गुरुलाई मान्नु भएको छ भने एउटा गुरुलाई मानेर हिँड्नु पर्यो।
ध्यानै चाहियो।
एउटा गुरुको देशनालाई लिएर हिँड्नु पर्यो, उसँग चाहिँ साक्षरताले झुक्नु, उसले समर्पित हुनु पर्यो, होइन? अनि त्यहाँबाट प्रयोग गर्नु पर्यो, तब मात्रै यसबाट मुक्ति छ। न तपाईँले भने जस्तो म मेरो भन्दा र देहभन्दा लडाइँ त यसैको छ। नत्र बुद्ध पुरुषले कसरी भन्थे म देह होइन, म मन होइन, म भाव होइन, म योभन्दा पर हो भनेर कसरी भन्नुहुन्थ्यो त? तिमीहरू पनि सब हो भन्नुहुन्छ त। तर जति ज्यादा तपाईँले प्रयोग गर्नुहुन्छ, जति ज्यादा जान्छ, त्यति नै यहाँबाट हात पन्छिने जाने हो नि त, लडाइँ कम हुँदै जाने, अहङ्कार कम हुँदै जाने हो। तर एउटै उपाय छ, त्यो ध्यान, अर्को कुनै उपाय छैन। भित्र अन्तर्यात्रा नभइकन हुँदै हुँदैन, बाहिरबाट कुनै पनि सल्युसन छैन। यो सबैको समाधान भनेको चाहिँ अन्तर्यात्रा नै हो। भित्र निष्पक्षता अवलोकन, पक्षपात रहित हेर्न सक्ने क्षमता।
अन्तर्यात्राकै कुरामा, अन्तर्यात्रामा हिँडेको खोजी साधकहरूको लागि चाहिँ ओशोको सानिध्य चाहिँ कहिलेसम्म निश्चित छ स्वामीजी?
सत्य नपाउन्जेलसम्म, जबसम्म तपाईँ सत्यको ओशो के भन्नुहुन्छ भने जबसम्म सत्य पाउँदैन तबसम्म नरुक भन्नुहुन्छ। गुरुको जरुरत त कहाँसम्म छ भने गुरुको जरुरत त अन्ततःसम्म, जबसम्म परमात्मा, जब स्वयंको बोध हुँदैन, जब परमात्मा बोध हुँदैन तबसम्म त गुरु रहिराख्नु पर्यो नि। कसको मानेर हिँड्ने त? आधार त चाहियो एउटा कमसेकम। त्यसले गर्दाखेरि गुरु र को गुरु भन्दाखेरि जसले यो सत्य जानेर खुदै परमात्मा भए। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात परब्रह्म हुने त। भनेको मतलब के छ भने गुरु जब शरीरबाट निक्लेर जब परमात्मा भए, परब्रह्म भए, जब सत्य प्राप्ति गए, त्यस तब न गुरु भए। अनि गुरु भइसकेपछि त गुरु थोरै देहबाट मुक्त भएर छैनन्। तर यात्रा कहाँसम्म चल्छ भन्दा जबसम्म गुरुले चाहिँ तपाईँले सत्य परमात्मासँग स्वयंसँग मिलाइदिँदैन तबसम्म गुरुको जरुरत त रहिरहेको छ नि। र यो कुरा चाहिँ तपाईँले भित्र साधकले भित्र जाँदा जाँदै थाहा हुन्छ उसलाई। एउटा अवस्थामा पुगिसकेपछि सबै साधकले भनेनन्, एउटा अवस्थामा आइसकेपछि गुरुलाई पनि छोडेर चाहिँ परमात्मातिर छलाङ लगाउनु पर्यो। गुरुले खुदै भन्नुभएको छ कि एउटा ठाउँसम्म जम्पिङ बोर्डमा लगेपछि मलाई पनि छोडेर चाहिँ तिमीलाई परमात्मासँग जानुपर्छ, त्यो एक्लै यात्रा गर्नुपर्छ। तर पुर्याइदिने काम कसले? गुरुले। तर समर्पण चाहिँ हुनु पर्यो गुरुप्रति। उहाँको देशनालाई बिगारेर, उहाँले भनेको देशनाको विपरीत गएर अनेक गुरुहरूसँग चाहिँ सम्बन्ध राखेर चाहिँ हुँदैन, एउटैसँग राख्नुपर्छ।
एउटैसँग रहनु।
एउटैसँग राख्ने जरुरत त हामीलाई एउटैको त हो नि। जुन समयकालमा जति आए गुरुहरूले उनीहरूलाई जरुरत भएको मान्छेले उहाँलाई युज गरे, उहाँको सानिध्यले उहाँको चाहिँ सत्सङ्ग गरे। अब अहिले आएर हामीले के छ भने जुन गुरुसँग हामीलाई ओशोको जरुरत छ, उहाँको देशना जरुरत छ, एनी टाइम हामी सुन्छौँ उहाँलाई, हेर्छौँ उहाँलाई, माला हामीले लगाएको छौँ होइन। भनेपछि अब त के छ भने हामीले त भित्र अन्तर्यात्रा साधकले त जानु पर्यो। तर उहाँ जरुरी कहाँ छ भन्दाखेरि जुन दिन तपाईँलाई लाग्छ कि यो सत्य भए प्राप्त भयो भने त्यो दिन गुरुको चाहिँ किन अब तपाईँ उही स्रोतमा मिल्नु भयो भने त सिद्धि भन्ने कुरा। तबसम्म गुरुको जरुरत पर्छ जबसम्म सत्य पाउनुहुन्न र सत्य भन्ने थाहा पनि छैन बाहिरबाट, भित्र जाँदा जाँदै यसको प्रतीति हुन्छ। भित्रैबाट तपाईँले यो कुरा बोध हुन थाल्छ कि सत्य हो के, यात्रा यो हो के, अन्तर्यात्रा, सत्यको यात्रा, मेरो स्वयंसँग हुनु के छ, त्योभन्दा अगाडिसम्मको यात्रा के हो भनेर साधकलाई भित्र अन्तर्यात्रा गर्दा गर्दै गर्दा गर्दै थाहा हुन थाल्छ। अनि गुरुप्रतिको प्रेम पनि बढेर जान्छ, श्रद्धा बढेर जान्छ, भक्ति बढेर जान्छ, उहाँप्रतिको समर्पण बढेर जान्छ। त्यसले गर्दा अन्ततः चाहिन्छ है।
आफ्नो शिष्यत्वलाई चाहिँ कसरी हामीले शुद्ध पार्दै लाने, शिष्य भावलाई कसरी निखार्दै लिएर जाने त गुरुप्रति?
मैले भनिनँ, गुरुको देशनालाई सुन्नुहोस्, उहाँलाई हामीहरूले गुनिरहेछौँ, देखिरहेछौँ, उहाँले भनेको कुराहरूमा हामीहरूले हिँडौँ। ज्यू ज्यू तपाईँ साधना गर्दै जानुहुन्छ, ज्यू ज्यू साधनामा अगाडि बढ्दै जानुहुन्छ, त्यौँ त्यौँ तपाईँलाई चाहिँ आफ्नो शिष्यत्वको बोध पनि हुन थाल्छ। अनि बल्ल तपाईँलाई लाग्छ मैले संन्यास लिएको के रहेछ, मैले यो वस्त्र धारण गरेर माला लगाएर मैले जुन यात्रा अन्तर्यात्राको लागि चाहिँ उहाँले भनेको देशनामा हिँड्दाखेरि मलाई के छ भन्दाखेरि अब तपाईँलाई पूर्ण थाहा हुन्छ कि म शिष्य हुँ। अब पहिलोचोटि तपाईँलाई साथ थाहा हुन्छ कि म शिष्य भएर हुँ, शिष्य भएरै जन्मेको हुँ, शिष्यको लागि नै जन्मेको हुँ, म सिद्ध हुनेको लागि जन्मेको होइन। मेरो मुक्तिको काम त गुरुले गर्नुहुन्छ, तर मैले अहिले भनेको चाहिँ पूर्ण 100% म पूर्ण शिष्य हुनको लागि चाहिँ आएको हो। यो मेरो पूर्णता शिष्यता भएन म जाने हो, शिष्यको अगाडिपट्टि सिद्ध छ। पहिले त शिष्य हुनु पर्यो, पहिले त्यो शिष्य भएर न तपाईँ सिद्धतिर जानुहुन्छ, त शिष्यतातिर त 100% आउनु पर्यो नि। त्यसले गर्दा गुरु र तपाईँको बिच तेस्रो कोही पनि आउनु हुँदैन, जरुरतै छैन। बाटो भित्रमा चाहिँ जरुरत छैन कसैको, गुरुको र तपाईँको भित्रमा अरू कसैको जरुरत छैन।
अन्ततः जब गुरुको हात पनि छोडिदिनु पर्ने स्थिति भन्नुहुन्छ उहाँहरूले भनेपछि यहाँ अरू सबैको हात पक्रेर कसरी जानुहुन्छ त?
त्यही त।
भट्किनुहुन्छ त, कसले कता लाग्छ कसले कता लाग्छ, एउटैको हात पक्रेर हिँड्ने भइगयो नि। अनि अन्ततः तपाईँलाई लाग्छ कि शिष्य पूर्णता, पूर्ण शिष्य के भन्दाखेरि त तपाईँको भित्र जब गुरुको अलावा कसैको पनि आउँदैन। पूर्ण प्रेम के भन्दा त कसैको एउटा कुनै पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषमा प्रेम गर्दाखेरि उसको अलावा कसैलाई हेर्छ त? सोच उसैको हुन्छ, सानिध्य उसैको खोज्या हुन्छ। एउटा साधारण प्रेम, यसमा लेनदेन छ, हो कि होइन? यसमा दुःख पीडा पनि छ, तर गुरु र शिष्यको बिचमा त लेनदेन त केही पनि छैन। गुरुले दिएकै नै दिएको छ, दिएको नै दिएकै छ। जति जति तपाईँ भित्र जाँदै जानुहुन्छ, जति जति हामी भित्र जाँदै जान्छौँ, त्यति नै त्यति हामीले गुरुबाट पाइरहेको हुन्छ। भन्दा दिनु नै दिनु छ भन्दा त्यो कस्तो खाले प्रेम होला त? अनि शिष्य भएन पूर्ण। पूर्णता त भित्रबाट गएर हुन्छ, बाहिरबाट हुँदैन। अहिले त बाहिरबाट हामीहरूलाई त खोज छ, यो गरौँ, यो पनि ठिक कि वो ठिक कि यो ठिक कि भनेर हामी गर्दैछौँ। जुन दिन हामीले यो सबै छोडेर चाहिँ नै अब म भित्रै खोज्छु, अब म भित्रै जान्छु भनेर तपाईँले निर्णय लिएर जानुभयो भने अनि तपाईँले भित्रबाट चाहिँ पूर्ण शिष्यताको आउँदै आउँदै जान्छ।
यससँगै जस्तो ग्रहण शक्ति हुन्छ नि, रिसिभ गर्ने हाम्रो क्षमता, यो पनि के ध्यानले मात्रै विकसित हुन्छ त?
बिना ध्यानको त भित्र धैर्यता, भित्र शान्ति, तपाईँ भित्र शून्यतामा उभिन सक्नु भएन स्वयंमा, यी मनलाई पन्छाएर, विचारलाई पन्छाएर तपाईँ वर्तमानमा हुन सक्नु भएन र ग्रहणशील खोल्न सक्नु भएन भने त लिने कसरी लिनुहुन्छ क्षमता? हालिराख्यो भने त हुँदैन। दुई दिशा मात्रै छ दौडिने, कि अतीततिर भाग्नुहोस् कि भविष्यतिर भाग्नुहोस्। वर्तमान भनेर नभाग्ने ठाउँ हो त्यो। त्यो ठाउँमा चाहिँ ध्यानले बिस्तारै बिस्तारै गर्न थाल्नु भने त गुरुले भनेको कुरा त सक्षर लिन सक्नुभयो नि, जगत पनि त सबैतिरबाट दिएको कुरा बुझ्न सक्नुभयो नि त। बिना ध्यानको त तपाईँ ग्रहणशील हुनै सक्नुहुन्न। ध्यान भनेको के छ भने तपाईँको हृदयमा भक्तिपूर्ण पनि हुनुपर्छ। लिनको लागि ग्रहणशील हुनको लागि त भक्तिपूर्ण हुनु पर्यो, भावपूर्ण हुनु पर्यो र गुरुप्रति झुकेको हुनु पर्यो। भन्दैन कुनैको लारा हो भने उतापट्टि झुक्नु पर्दैन, त्यसलाई त गरौँ न, ध्यान गर्दै जानुहोस्।
हजुर स्वामीजी, हजुरलाई किन लाग्छ कि सबै मनुष्यहरूले ध्यान गरून्, ओशोलाई सुनुन्, यस्तो लाग्छ हजुरलाई? त्यो चाहिँ के कारणले चाहिँ?
हामी सबै मनुष्यले लाग्नुको कारण हामी सबै मनुष्य जन्मेर उतै धर्मको यात्रामै हिँड्नलाई जन्मिया हो। मैले होइन, बुद्ध पुरुषहरूले भनिरहनु भएको छ र हामीलाई लागि पनि रहेछ। किनभने हामी सबत्र मनुष्य यो पृथ्वीमा आएको भन्दा यो पृथ्वी भन्नु न ओशो भन्नुहुन्छ, पृथ्वी मनुष्य भनेको चौराहा, चौरामा उभिएको प्राणी। एउटा बाटो नर्कतिर जान्छ, एउटा बाटो स्वर्गतिर जान्छ, एउटा बाटो मोक्षतिर जान्छ, होइन, एउटा संसारतिर खुलिरहेछ। ओशो भन्छ मनुष्य चौराहामा छ, प्रत्येक मनुष्यले परमात्मातिरको यात्रा गर्नुपर्ने हो। किनभने हामी जन्मबाट चाहिँ ओशो के भन्नुहुन्छ भने हामी जड थियौँ, त्यहाँबाट जडताबाट आइयो, अलिकति माथि आइयो, पौधा भइयो, त्यहाँबाट पशु भइयो, पशुबाट चाहिँ मनुष्य भएन। यो कर्मिक विकासमा आएको छौँ हामी। अब यहाँबाट चाहिँ बुद्धत्वतिर जाने हो कि तल झर्ने होइन, बुद्धतिर जाने हो सबैले भन्दाखेरि हाम्रो वृत्ति त पशु जस्तो होला, जड जस्तो होला, तर शरीर त मनुष्य जस्तो दिएको छ नि। अब पछाडि फर्किनै सक्दैनौँ, अब हामी पछाडि फर्किन सक्दैनौँ। प्रत्येक मनुष्यले आफू पछाडि फर्किनको लागि रक्सी खान्छन्, माछा मासु खान्छन्, यो गर्छन्, ऊ गर्छन्, हिंसा गर्छन्, क्रोध गर्छन्, सब गर्छन्, त्यो पशु जस्तो गर्छन्। तर जत्तिकै गरे पनि पशु हुनै सक्दैन। अब मनुष्य भएर चाहिँ देवत्वतिर जाने हो, परमात्मातिर जाने हो, मुक्तितिर जाने हो भन्दाखेरि यो ओशो भन्नुहुन्छ तिम्रो समस्त प्रयास फेल भएर जान्छ। अधिकांश हामी किन खान्छौँ भन्नु त पशु वृत्ति छ नि हामीमा, क्रोध गर्नु, रिस गर्नु, ईर्ष्या गर्नु, हाम्रो जुन बेहोस हुने जति पनि काम चिजहरू हामीले प्रयोग गर्छौँ त्यो सबै हामी पशुतिर गइरहेछौँ। प्रत्येक मनुष्य यात्रा क्रममा यहाँ मनुष्य भएर आयो, अब यहाँभन्दा माथि देवत्वतिर जानु छ, मुक्तितिर जानु छ, मोक्षतिर जानु छ भनेपछि यहाँ प्रत्येक मनुष्य जब आएको छ जन्मेर जानलाई, अब प्रत्येक प्राणी पनि त्यसरी कर्मिक विकासमा आइरहेछ भनेपछि तपाईँले कसरी भन्नुहुन्छ प्रत्येकको जरुरत छैन? र प्रत्येकको जरुरत बुद्ध पुरुष किन भन्दाखेरि अहिले आएको वर्तमानमा आएका बुद्ध पुरुषले यो समयमा जुन मनुष्य यत्रो आँधी तुफान छएर जुन मनुष्य आएको छ, यत्रो लामो यात्रा गरेर आएको छ, त्यो व्यक्तिमा त्यत्रो त्यत्रो चिजहरू भित्र सङ्ग्रहित गरेको छ। पहिलेको पनि बुद्ध पुरुषले भनेको कुरालाई पनि उसले सङ्ग्रहित गरेर प्रयोगमा ल्याएको छैन, गरेको छैन। अहिले नयाँ आएको बुद्ध पुरुषले त्यसलाई सबैलाई धोएर पोछेर होइन, त्यसलाई सफा बनाएर चाहिँ फेरि पुनः अब नहरेस खाऊ है, जान सक्छौ, यात्रा छ है, यात्रा पूर्ण भएको होइन, निक्ल भनेर भनेको त हो नि।
हो।
अनि जुन व्यक्तिले चाहिँ अब आएर चाहिँ म यात्रा छ है जाऊ, यात्रा बाँकी नै छ, तिमी मनुष्य भएर जन्मेछौ भने देवत्वको लागि आएको, परमात्मा मोक्षको लागि आएको, तिमी यहाँ नअड्क, तिमी अब पछाडि फर्किनै सक्दैनौ। वृत्तिलाई छोड, मन छोड, चाहना छोड, कामना छोड भनेको के भनेको? छोड भनेको जो चिज चाहिँ वृत्ति पशुवत मूर्छावत भएर लैजान्छ त्यसलाई छोड, तर जाग्नेतिर चाहिँ जाऊ न त, जाग्नेतिर वृत्तिलाई पक्ड भन्नुहुन्छ नि। अनि के भन्छन्, म आएको छु ल, उहाँलाई हेर्दा, उहाँको बोली सुन्दा, वचन सुन्दा, उहाँको उपस्थिति देख्दा लाग्छ नि हो कुनै कुनै ठाउँबाट आएको सत्य, यो अरू लोकको कुरा हो, अरू लोककै मान्छे हो भन्ने लाग्दैन। त्यसले गर्दा उहाँको कुरामा बल छ। त्यसले गर्दा सबै त मनुष्यले चाहिँ जानुपर्ने हो। अगर तपाईँलाई लाग्छ कि पुरानो पद्धतिहरू र पुरानो बुद्ध पुरुषहरूले दिएको देशनामा सत्यता छ भने हिँड्नुहोस् तपाईँ त्यहाँबाट। अगर तपाईँलाई लाग्छ कि त्यो सत्यता छैन र एउटा सम्प्रदाय, एउटा झगडा, एउटा सङ्गठन, एउटा गुट मात्रै छ भने त यो आएको बुद्ध पुरुषले भनेको कुरा सुन्नु पर्दैन। आखिर यात्रा त उतै हिँड्या त हो नि। कोही व्यक्ति अगर भन्छ कि म समुद्रमा गइरहेको छु, म यात्रा गरिरहेको छु भनेपछि एउटा मान्छे अगाडि हेरेको मान्छेले आइज मेरो पछाडि जाउँ भन्दाखेरि जाने हो कि होइन कि भौतारेर त्यहीँ बसिराख्ने हो। त्यसले गर्दाखेरि प्रत्येकले बुद्ध ओशोको कुरा सुन्नुपर्छ, प्रत्येक व्यक्तिले, प्रत्येक धर्मका मान्छेले। त्यो धर्मबाट शुद्ध गरेको होइन, त्यो जुन धर्म लागेर जुन त्यो गोल गोल घुमिरहेछ त्यहाँ गोल गोल घुमेर ऊ अगाडि जाऊ भनेर लगाउनलाई उहाँलाई त्यहीँबाट बाटो दियो भने कसैले थोरै भन्छ मेरो पक्षमा आऊ, उहाँले थोरै मेरो अनुयायी हो भन्ने छ। तर उहाँको देशना चाहिँ सुन भन्नुभएको छ नि। देशना सुन्नु परेन, पुकार सुन्नु परेन, बुद्ध पुरुषको पुकार सुन्नु परेन। अनि उहाँले भनेको कुरा भनेकोमा हामीले जोड्ने हो, सम्प्रदायसँग जोड्ने हो, जो कि तपाईँ पूर्णताले सबै कुरो छोडेर तपाईँले जानुपर्छ, हो कि होइन? कुनै पनि बाहिरबाट हालेको जुन आवरण वस्त्र भनेको हामीले जरुरत छ, हामी भित्रबाट चाहिँ पूर्ण खुला भएर जानुपर्ने त, हामीले निर्भार भएर जानुपर्ने भन्दा त कुन चाहिँको भार बोकेर जानुहुन्छ? सबैको भार छोडेर जानुपर्ने त नि। त्यसलाई निर्भार हो, आऊ पतवार खोलिदेऊ, बगिराखेको छ है। अहिले हावा अहिले ओशो आउँदाखेरि एउटा नयाँ बुद्धत्वको हावा बगेको छ, अहिले एउटा हावा बगेको छ, एकदम पाल खोलिदेऊ, पतवार पनि चलाउनु पर्दैन, खोलिदेऊ भइहाल्छ, त्यहीँबाट खोले भइहाल्यो नि। जुन सम्प्रदायहरू छन्, जुन त्यहाँबाट जुन बुद्ध पुरुषलाई मानेछन् त्यो पनि त उही बुद्ध पुरुषले भनेको कुरा त हो नि। खालि पतवार खोलिदेऊ, पाल खोलिदेऊ भनेर तर जकडेर ती वचनहरूलाई सङ्ग्रहित गरेर पूजा पाठमा लगाएर, यज्ञ हवनमा लगाएर, जुठो आडम्बरमा लगाएर, मान सम्मान अलिकति पैसा अलिकति ऊ होइन, यो यसमा लगाएर जुन एउटा व्यवसाय चलाएर बसिरहेको छ धर्मको लागि, न आँखा देखेर त हो नि। आँखा नदेखेर, आँखा दिएको त थिए तर आँखा दिने हिँडिहाले, अब हिँडेपछि उसको देशमा लामो समयमा त व्यापार भयो। झुटो भनी यसमा कुनै बुद्धिमत्ता त छैन। एउटा बुद्धले आएर भनेछन् ल पतवार खोल, म आएको छु ल हिँड भनेछ नि त, सँगै लगाएर ल। अहिले त हावा चलिरहेछ त, 10,000 वर्ष अगाडिको हावा, 2500 वर्ष अगाडिको हावामा हिँड्न हामी तयार छौँ होइन। अहिले भर्खर आएको बुद्ध पुरुषको यो हावामा चल्न छैन। पतवार खोल, नाउलाई जान दे भनेछ नि त। प्रत्येकलाई जरुरी छ, जबरजस्ती भनेको होइन मान भनेर, तर पढ्नुहोस्, सुन्नुहोस्, जान्नुहोस्, हेर्नुहोस्, तपाईँको जरुरतको चिज छ भने फेरि त्यसलाई चाहिँ खालि एउटा बौद्धिक मात्रै नबनाउनुहोस्, प्रयोगात्मक बनाउनुहोस्, आफ्नो यात्रालाई चाहिँ सुगम बनाउनुहोस्।
ओशोको प्रवचन सुन्नलाई पनि के विशेष किसिमको कला चाहिन्छ स्वामीजी? श्रवण कला।
निश्चित धारणा लिएर चाहिँ कुनै मान्यता र धारणा लिएर अगर बुद्ध पुरुषलाई सुन्नुभयो भने सुन्नै सक्नुहुन्न। पहिलेको कुनै धारणा, मान्यता, पूर्वाग्रह यो सब राखेर तपाईँले सुन्नुभयो भने सुन्न सक्नुहुन्न, आउँदैन।
समझ आएन,
तपाईँले त्यो सब धारणा छोडेर सुन्ने भएर चाहिँ निष्पक्षताले सुन्नु पर्यो, पक्षपात रहित भएर सुन्नु पर्यो। एकछिनको लागि के भन्नुहुन्छ सुनौ त, पक्षपात छोडेर सुनौँ न। आफ्नो जुन धारणा थिए, मान्यता थिए, जुनमा हामी बसेर हामीले बसिरहेको थियो, पण्डिताई थियो, जुन हाम्रो मस्तिष्कमा कुराहरू थियो, त्यो कुरालाई एकछिन पन्छ्याएर त्यहाँ नजोड्ने, नघटाउने, जस्तो भन्नुभएको छ त्यस्तै सुन्न थाल्यो भने त्यो सबैको लागि कामको छ। तर अगर त्यसरी सुन्नु भएन भने तपाईँ सुन्नै पाउनुहुन्न। पुनः फेरि त्यो बुद्ध पुरुषको वचन चाहिँ तपाईँको भित्र जाँदा त्यो सबै त्यसले त्यो कामै गर्न सक्दैन, किन पात्र नै खाली भएन, पात्र नै धेरै कुरोले भरेको भयो। यो आएर चाहिँ भन्छ नि, पात्रमा अगर धेरै दिनको संस्कारहरू, यी सडेका विचारहरू, धारणाहरू भइराखेको छ भने एउटा अमृतको बुन्द पनि त दूषित भएर जान्छ।
त्यसले गर्दा पात्र खाली गरेर निष्पक्ष भएर चाहिँ भित्रबाट चाहिँ पक्षपात छोडेर चाहिँ सो अलिकति खाली भएर चाहिँ एकछिन ध्यानस्थ स्थितिमा आँखा बन्द गरेर एकछिन सुन्न गर्न सक्यो भने चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ बुद्ध पुरुषले भनेको कुराहरू। सुन्ने तरिका चाहिँ त्यो हो। आफ्नो चाहिँ मन्तव्य धारणा र मन राख्नु भएन, विचार राख्नु भएन, जोड्नु भएन, तोड्नु भएन, मिलाउनु भएन।
धारणा रहित।
अन्तत उहाँलाई सुनेपछि त्यो कुरा चाहिँ फेरि तपाईँको विचारमा राख्ने कुरा पनि होइन नि त, त्यो प्रयोगको कुरा हो। तपाईँले कुनै खजानाको नक्सा तपाईँको हातमा आयो भने तपाईँले त्यो दिमागमा राख्नुहुन्छ कि त्यो नक्सालाई हटेर त्यो नक्साको बटाको बाटोमा हिँड्नुहुन्छ? तब न खजानासम्म पुग्ने हो। त्यो ओशोलाई सुनेपछि, निष्पक्षतालाई सुनेपछि त तपाईँलाई खजाना पो देखाइदिन्छ त, भित्रको सत्यको प्रतीति पो देखाइदिन्छ, भित्रको हिरा पो देखाइदिन्छ, भित्रको त। अनि तपाईँ हिँड्नु परेन। अनि हिँड्नुभयो भने जो जो कदम बढाउनुहुन्छ त्यो नै तपाईँलाई लाग्छ कि अँ लय बाटो निर्वाह हुन थाल्नुहुन्छ, आनन्द आउनु थाल्छ, शान्ति आउनु थाल्छ। भगवान् बुद्धले, कृष्ण जम्मैले समझ दिएका छन् नि, तर त्यो समझ त हामीले व्यापारमा लगायौँ नि।
त्यही त, त्यो इनर्जी।
त्यो समझलाई सबलाई हामीले व्यापारमा लगाइदिएका छ नि, पूजापाठमा लगाइदियो, व्यापारमा लगाइदियो, धन्दामा लगाइदियो, हामीले सामाजिक काममा लगाइदियो हामीले त्यसलाई, होइन, राजनीतिकमा लगाइदियो हामीले त्यसलाई, मतलब मान सम्मान जहाँ आउँछ, हाम्रो धन आउँछ त्यसमा लगाइदियो।
हजुर।
तर यहाँ निष्पक्षताले गर्नुभयो भने त तपाईँ अन्तर्यात्रामा लगाउनुहुन्छ नि, अन्तर्यात्रामा लगाउनु पर्यो समझलाई।
हजुर। स्वामीजी, आजकल हजुरले मौनलाई बढी जोड दिइरहनु भएको जस्तो लाग्छ र शिविरहरू पनि प्राय मौन शिविरहरू नै गरिरहनु भएको छ। अनि यसमा चाहिँ मौन, साइलेन्स अथवा वाननेस, यसलाई हामीले कसरी बुझ्ने र मौन शिविरको किन यति धेरै जरुरी छ?
हेर्नुहोस् के छ भने ओशो के भन्छ भने जबसम्म मौन भएन, जबसम्म भित्र मौन भनेको भित्रको, भित्र जुन हाम्रो विचार चलिरहेको हुन्छ, मन चलिरहेको हुन्छ नि, त्यसलाई मौन भन्ने। जबसम्म तपाईँ भित्र मौन हुनुहुन्न, जबसम्म मुख बन्द हुँदैन, भित्रबाट चलेका मन बाणी बन्द हुँदैनन्, भित्र चलेका कुराहरू बन्द हुँदैन, तबसम्म तपाईँले स्वयंलाई पनि थाहा पाउनुहुन्न र फेरि अन्तर्यात्रा पनि हुँदैन, तपाईँलाई थाहा पनि हुँदैन म को हुँ भनेर। तपाईँ एक्लै हो कि भिड हो भन्ने थाहा छैन। भिड हाम्रो भित्र भिडै भिड छ, हामी एक्लै छँदै छैनौँ। भित्र ठुलो भिड छ, ठुलो बजार छ हाम्रो भित्र, विचारौँको, अतीतको, भविष्यको धेरै संस्कारहरूको सबै छ।
हजुर।
अब त्यहाँ तपाईँले त्यो जब ध्यान गर्दै जानुभयो भने बिस्तारै बिस्तारै तपाईँले के छ भने मौन हुनुपर्छ। भित्र जब त्यो हट्दै जान्छन्, ती भिडहरू छड्दै जान्छन्, भित्र इनर साइलेन्स मौन आउँदै जान्छ होइन। त्यसको लागि के छ भने एउटा सङ्कल्पपूर्ण बसेर प्रयोग गरेर किन भित्र म मौन हुन सक्दिनँ, म किन भित्र म बोलिरहेको छु, म एक्लै किन हुन सक्दिनँ भनेर प्रयोग हो। त्यसको लागि सबै बुद्ध पुरुषहरूले चाहिँ मौनकै कुरा गर्नुभएको छ। मौनमा, एकान्तमा, स्वयंको भित्र, स्वयंमा जब स्वयंभित्र मौन भएर बस्न सक्यो त्यो व्यक्तिले सत्यको प्रतीति गर्यो, जान्यो, बाटै त्यही हो। त्यसले गर्दाखेरि हामीहरूको जम्मा समस्त ध्यानको विधिहरू या जो धर्मको सुरुवातै त मौनबाटै छ नि त। मौनै जाऊ मौन हो भन्छ नि त। गुरु ओशोले पनि त त्यही सिकाउनु भएको छ, एक्लै जाऊ मौनमा बस भनेर। त मेरो मौनमा जोड होइन कि यथार्थमा जोड हो। भित्र तपाईँको अगर कोलाहल विचारै विचार छ भने तपाईँ केही पनि बुझ्न सक्नुहुन्न। जब भित्र तपाईँ अगर मौन हुनुहुन्छ, शून्य हुनु मन थाल्नुभयो, एकछिनको लागि पनि तपाईँले आफ्नो भित्रको शून्यताको प्रतीति, प्रेजेन्ट वर्तमानको प्रतीति गर्न सक्नुभयो भने अनि त्यहाँबाट जान्नुहुन्छ कि गुरुले भनेको कुरा के हो, बाटो के हो, हिँड्नु कता हो। यो जति प्रश्न सोध्नु भएको छ त्यो सबैको समस्याको समाधान त्यहाँबाट सुरुवात हुन्छ। त्यसले गर्दा मन जरुरी छ। भित्र बोली नराख्नुहोस्, बाहिर बोले पनि भित्र नबोल्नुहोस्।
भित्रको बोली भनेको विचारको अवस्था।
विचार चलिरहेको छ नि, तपाईँ बोली जस्तै छ नि, बोलिरहेकै छ नि। फिगरमा हेर्नुहुन्छ तपाईँ, हामीले आँखा बन्द गर्दा थोरै त्यो दृश्यमा आउँछ नि, र बोलेकै हुन्छ, तानेकै हुन्छ। तिनीहरूले कुरा मान्छे यति ज्यादा हुन्छन् कि भित्र यति ज्यादा बोलेको हुन्छ कि मुखबाट बोलिरहन बोल्न थालेको हुन्छन्। देख्नु भएको छ होला, मान्छे बसी बसिकन मुखबाटै कुरा गर्न थालेको हुन्छन्, के के हट फट यो यो भन्दैछन्, के भएको? त्यो धेरै भित्र चलेर अब त्यो ओभरफ्लो भएर मुखबाट निक्लिन थाल्यो, शरीरबाट निक्लिन थाल्यो, त्यो भित्र शून्य त भएन नि। ती सबलाई चाहिँ त्यो पागलपनलाई हटाएर फालेर र बिस्तारै अवेरनेसले हेरेर भित्र गएर जानेर जरुरतै गैर जरुरतै हो कि होइन, के हो तपाईँ हो कि तपाईँलाई त्यसले गरेपछि बिस्तारै बिस्तारै त्यसको गवाह साक्षी हुँदै, ध्यान भनेकै त त्यही हो नि, बिस्तारै हेर्दै हेर्दै जानुभयो भने बिस्तारै मन शान्त हुँदै जान्छ, विचार कम हुँदै जान्छ होइन, कोलाहल हट्दै जान्छ, कामनाहरू कम हुँदै जान्छन्, बिस्तारै बिस्तारै शून्य छोड्दै जान्छ, भित्र घना शून्य हुन थाल्छ एलोन, अनि एक्लोपनको बोध हुन्छ स्वयंको, र स्वयंमा आनन्दको बोध हुन्छ। अनि लाग्छ कि म त सधैँ एक्लै थिएँ, म जन्ममा पनि आमाको गर्भमा पनि 9 महिना म एक्लै थिएँ, अनि यहाँ पनि अहिले गर्दाखेरि म एक्लै छु, मर्न पनि एक्लै जाँदछु। भित्र मेरो शून्यता छ र शून्यतामा कोही छ जसलाई मैले खोज्नुपर्ने हो। त्यही बाटो त्यहीँबाट सुरुवात हुने हो। त्यसले गर्दा इनर साइलेन्स नभएर भित्रको मौन नभएकिन त कुनै उपाय छैन। र यो नाचेर गाएर यो गरेर भक्ति भजन सबै गरेर चाहिँ बाहिरको एकछिनको लागि रमाइलोपन मात्रै हो, तर स्वयंको प्रतीति चाहिँ हुँदैन। स्वयंको लागि त डुब्नै पर्छ स्वयंमा। त्यो भक्तपूर्ण डुब्नुहोस् कि भावपूर्ण डुब्नुहोस् कि होसपूर्ण डुब्नुहोस् कि, तर भित्रै डुब्नुपर्छ। र भित्रै यी सब संसारभित्र छन्, बाहिर छैन, सब संसारभित्र बसेका छ। मैले जति जन्मबाट सिकेको कुरा सबै मेरो छ, ती सबै सिकेको कुरालाई मैले पन्छाइदिनुपर्छ। फेरि मैले शून्य चित्त जुन जन्मबाट लिएर आएको छु त्यो चित्ततामा जानु पर्यो, त्यो अवस्थामा जानु पर्यो, त्यो निर्दोषतामा जानु पर्यो, अनि मात्रै यात्रा।
अब शिष्य बन्नको लागि अथवा ओशो जस्तो सद्गुरुको बाटोमा हिँड्नको लागि यसको लागि के पृष्ठभूमि केही हुन्छ? विगतको केही पृष्ठभूमिको जरुरत पर्छ?
पृष्ठभूमि भनेको के छ भने अहिले मैले भनिनँ हजुरलाई, हामी प्रत्येक व्यक्ति कुनै न कुनै सम्प्रदायमा जन्मेकै छौँ, धर्ममै जन्मेका छौँ, धर्म सम्प्रदाय भएर होइन, सबै जनाइ हुन्छ नि त। सुरुदेखि नै हामीलाई पूजापाठ यो गर ऊ गर भनेर पूजा गर भनेर भनेकै छन् होइन। खोज त सुरु नै छ नि। भगवान् कृष्णको हिन्दू भए भगवान् कृष्णको कुरा सुनेको छ, मोहम्मद भयो भने कुरान सुनेको छ, धम्मपद सुने, अरू सबैले त बुद्ध पुरुषको कुरा सुनेकै छन् नि होइन। अनि त्यो सुन्दा सुन्दै भित्रबाट त लागेको छ नि उहाँको कुरामा सत्यता छ भनेर खोजी त राखेको छ नि, खोज त राखेको छ नि। अनि हुँदा हुँदै हामीले कुनै एउटा बुद्ध पुरुषको कुराहरू सुन्दाखेरि हामीलाई चाहिँ छट्टै पक्डिन्छ क्या, भित्रबाट पक्ड्यो, कुनै न कुनै बुद्ध पुरुषको कुराले पक्ड्यो। पक्डेपछि हामीलाई के लाग्छ, जाउँ न हेरौँ भनेर जान्छ नि त, गयो खोज्न गयो। पहिले त सुरुवात त सुनेर गएको हुन्छ, अनि बिस्तारै बिस्तारै हेर्दै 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 गएपछि अनि उसलाई लाग्छ कि यो बाटो हिँड्ने लायक रहेछ, पक्रिने लायक रहेछ भनेर अब उसलाई कसलाई लिएर हिँड्नुपर्ने छ त हिँड्दैछ। बिस्तारै बिस्तारै उसलाई यो बोध हुँदै जाँदैछ कि कसलाई पक्रिनु पर्ने हो भनेर। किनभने त्यो त बुद्ध पुरुषले त पक्राउँदा अन्तत लगेर परमात्मा पक्राइदिने हो नि, प्रकृति पक्राइदिने हो भन्दाखेरि त एकदम सबैको जरुरती कुरा हो। त्यो भने
अतीत है।
अतीतका जुन चिजहरू छ नि त्यसले तिमीलाई चाहिँ विकसित हुनलाई बाधा गर्यो र त्यो अतीतलाई चाहिँ छोडिदियो, बिर्स्याइदियो पुरा, सुरुवात गर, नयाँ सुरुवातबाट चाहिँ सुरु गर भनेर भन्नुभएको हो नि। भगवान् बुद्ध आउँदा पनि आत्माको कुरा नगर, परमात्माको कुरा नगर भनेर नगर्नुहोस् भनेर चाहिँ सुरुवात गर, तिमी भित्रै खोज भनेर। ओशोले पनि के भने यो अतीतका कुराहरू चाहिँ अतीतका अतीतलाई नजोड मसँग, छोडिदियो, यो सुरुवात नयाँपन छ, यो नयाँपनमा आऊ भनेर दिएको छ नि, हो कि होइन? अब त्यो नयाँपनमा हिँडेछ कि ओशोको जस्तो जीवन्त आग्नेय उसको त्यत्रो प्रज्वलित उसमा चाहिँ हामी एउटा सानो चिङ्गारी भएर पनि नआउने, गुरुको देशनामा नहिँड्ने, मान्छेलाई चाहिँ लोभ प्रलोभन अतीतले मलाई दिएको छ, अतीतका ती धरोहरलाई ल्याएर चाहिँ सबैमा ल्याएर एउटा चाहिँ ल्याएर चाहिँ गुरुलाई राखेर किन राख्नु, जरुरतै नभएको कुरा। उहाँको देशनामा हिँड्नुहुन्छ भने जीवन्तता राख्नु पर्यो, सम्मान अपमान सहने क्षमता राख्नु पर्यो होइन। मान्छेले सम्मान दिँदैनन्, अपमान गर्छन्, जे गर्नु गर्न दिनुहोस्, उसको समस्या छ। तर तपाईँ आफ्नो भित्रको समाधानबाट, आफ्नोबाट प्रेमबाट, ध्यानबाट, साधनाबाट तपाईँको उपस्थितिले मान्छेलाई प्रभाव त दिइहालेकै हुन्छ नि। गुरुले त बाटो बटाएको त्यतै हो। त्यसले हामी हिँडेकोले के लाग्छ भने यो कुराहरू चाहिँ बलपूर्ण भन्न मन लाग्छ क्या। ओशोको जगतमा छैन अतीतलाई पुज्नु,
छैन।
अतीत छँदै छैन, अतीत त सबै गइसक्यो, अतीतले त यहाँसम्म ल्याइसक्यो, मनुष्यलाई युद्धसम्म ल्याइसक्यो, एकअर्कासँग व्यवस्था गरे, एकअर्कासँग सम्प्रदाय बनाइसक्यो, फाँट गरिसक्यो, सङ्गठन बनाइसक्यो, सङ्गठित एउटा चाहिँ लडाइँको जग्गा बनाइसकेको छ। ओशो आउने आएपछि त्यो लडाइँलाई कहाँ सम्पर्क दिन्छन् र त, फालिदिएन उसलाई, नयाँपन दिनुभएको छ। यो नयाँपनमा चाहिँ उहाँको हात समातेर हिँड्नुभन्दा पूर्ण हात समातेर हिँड्नु पऱ्यो नि, के होइन? उहाँको हात समातेको 17 जनाको हात समातेको प्रत्येक व्यक्ति त समयमा ऊ त्यति प्रचलित हुनुहुन्थ्यो नि, उहाँकै देशमा बिगारिदियो। अहिले उहाँको देशसँग हिँड नि त, उहाँको देशलाई यति चाँडै किन बिगार्छौ, फेरि डेढ किन गर्नु? अतीत पुछेर चाहिँ वर्तमानमा भएको चाहिँ सँगसँग हिँड्न सक्दैन, दुई कदम पनि हिँड्यो भने मजा आउँछ क्या। त्यसले गर्दा त्यति क्षमतावानहरू चाहिँ शिष्यहरू थुप्रो छन् ओशोको जगतमा। ओशोका शिष्यहरूमा ती छन् गुरुका ज्वलन्ता जीवन्तता लिएर पोइजन खानलाई पनि आफूलाई चाहिँ जोसँग यो समाजले चाहिँ गलतलाई चाहिँ गलत भन्ने क्षमता लिएर चाहिँ आएका त्यो थुप्रो छन्। त्यसले गर्दाखेरि गुरुसँगको शिष्यताले जानुपर्छ भन्ने लाग्छ। मेरो सोच चाहिँ अगर ओशोलाई मान्नु भएको छ, ओशोसँग संन्यास लिनुभएको छ भने ओशोको जीवन्तता, उहाँको चाहिँ नयाँपन, उहाँको चाहिँ यो वर्तमानमा जुन सिकाउनु भएको छ उहाँले, त्यसलाई अतीत छोडेर चाहिँ यी सुरुवात वर्तमानबाट चाहिँ गर्नुहोस्, त्यतितिर लागेको छ भने है। तर जान्न चाहिँ केही जानेको होइन।
ओशो तथागतको बारेमा।
र धेरै वर्षदेखि यो तथागतले आफ्नो रूप फेर्दै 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 काँचुली फेर्दै फेर्दै यो ठाउँमा आएको छ। र अहिले यति राम्रो छ कि यहाँ आएर जो पनि साधकहरूले भगवान् गुरुसँग ओशोको देशना पाउन, ओशोको बताएको ध्यान विधिहरू पाउनलाई उहाँले गराउने यहाँनिर प्रत्येक महिना प्रयोगहरू पनि भइरहेछ। बस्ने ठाउँ छ यहाँनिर, सुन्दर वातावरण छ, पवित्र वातावरण छ। यो वातावरण मैले देखेँ चाहिँ नि धेरै आश्रमहरूमा यो जस्तो पवित्रता राख्न सकेको छैन, मैले देखिसकेको छु। त्यसले गर्दा यति राम्रो छ, सुन्दर छ, सुन्दर बगैँचा छ, सुन्दर मेडिटेसन हल छ, माथि बस्नेलाई चाहिँ साइलेन्स बस्नलाई ओशोको उपस्थितिको ठाउँ छ, त्यसपछि किचन छ, राम्रो सब चिज छ यहाँ। मलाई लाग्छ कि जो पनि व्यक्ति अगर धर्म साधनातिर जाने, अलि दिन स्वयंको भित्रको सत्य खोजौँ, सुन्ने खोजौँ, भित्रको मौन खोजौँ र भित्रको चाहिँ आफ्नो अन्तर्यात्रामा जाउँ भने सबैलाई welcome, आउनु, स्वागत छ, आउनुहोस्, राम्रो ठाउँ छ, एकचोटि आउनुहोस्, बस्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, जानुहोस्।
Thank you Swamiji.
धन्यवाद, धन्यवाद।
Thank you.